गाउँ होस् या सहर, अचेल नीमको वृक्षको कमी भएको छ, तितेपातीको कमी भएको छ, तर घर घरमा तीतो छरिएको छरियै छ। व्यक्ति व्यक्तिमा कलह छ, मन मनमा अशान्ति छ, सम्बन्धमा मधुरता छैन, निकटता छैन। प्रकृतिसँग टाढा भएको परिणाम पो हो कि के होला? त्यस्तै मुखमा मिठास छैन, बोलीमा नम्रता छैन, तर शरीरमा मिठास भरिएर मधुमेह र मोटोपन जस्ता स्वास्थ्य समस्याले मानिसलाई ग्रसित बनाइरहेको छ। मुखमा लगाम नलगाएर पो हो कि? मानिस प्रकृति प्रेमी हुनुपर्छ। अहिले खोलाको सँगसँगदेखि मान्छे टाढा छ, चराचुरुङ्गीको चिरबिरदेखि मान्छे टाढा छ, फुलको बास्नादेखि मानिस धेरै टाढा छ। हुन त घरको छतमा, गमलामा, कौसीमा, करेसाबारीमा फुल रोपेका हौँला हामीले, तर जुन प्राकृतिक सौन्दर्यता, प्रकृतिसँग जति नजिक हुनुपर्ने हो, नजिक हुन सकिरहेको छैन यो मानिस। त्यसैले होला गाउँ होस् या सहर, अचेल नीमको वृक्षको कमी छ, तर घर घरमा तितो छरिएको छ। आउनुहोस्, सबैजनाले प्रण गरौँ, प्रकृतिलाई माया गरौँ, मातृभूमिलाई माया गरौँ, पृथ्वीलाई माया गरौँ, प्रदूषण हुनबाट जोगाउँ। जति हामी प्रकृतिसँग नजिक हुन्छौँ त्यति हामी स्वस्थ हुन्छौँ। हामी टन्न सम्पत्ति कमाउला, थुप्रै पैसा कमाउला, तर हामी अस्वस्थ भयो भने हामीसँग आय आर्जन गरेको त्यो सम्पत्ति, त्यो पैसा व्यर्थ रहनेछ। हामी स्वस्थ हुनका लागि प्रकृति प्रेमी बन्न जरुरी छ। कृपया यहाँहरू सबैजनाले यो अन्तसम्ममा मेरो भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। फेरि फेरि नयाँ नयाँ भिडियोहरू हेर्नको लागि यो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।